खाम्रिमु, तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ है। आज म एउटा नयाँ रेसिपी बनाउन जाँदैछु, चिकन चेप्टो सिमी र आलु मिक्स गरेर। र मैले यहाँनिर यसरी चिकनलाई फ्राई गरेर राखेको छु। चेप्टो सिमी र आलुलाई पनि मैले काटकुट गरेर धोएर रेडी गरेर राखेँ। त्यहाँदेखि चाहिँ मैले यहाँनिर यसरी कराई तताई अलिकति तेल एड गरेँ। अब यो माथि चाहिँ म आलु र चेप्टो सिमीलाई चाहिँ मजाले भुटिदिन्छु। पहिला 50%सम्म चाहिँ पाक्नुसम्म चाहिँ मजाले भुटिदिन्छु। यो माथि चाहिँ यसरी अलिकति हल्दी, अलिकति दुलो खर्सानी र अलिकति नुन एड गर्छु। मजाले फ्राई गर्ने है त। यो चेप्टो सिमीलाई चाहिँ तपाईहरु के भन्नुहुन्छ कमेन्टमा जरुर लेख्नुहोस् होला। हामी चाहिँ भन्छ यो लेप्चाबाट चाहिँ सुसातिङबित भन्छ, ज्यादा जस्तो चाहिँ विन्टरमा पाउँछ है त। अब यसलाई चाहिँ यसरी मजाले मिक्स गरेँ। अब मिक्स गरिसकेर अघि मैले चिकन भुटेर अलग्गै राखेको थिएँ, अब यसलाई पनि म सँगै एड गरिदिन्छु। यो चिकन चाहिँ के हो भने चाहिँ मैले यो चिकनको चाहिँ फल मासुलाई चाहिँ मैले मोमो बनाइदिएँ र हड्डीलाई चाहिँ किन वेस्ट गर्नु भनेर चाहिँ मजाले फ्राई गरेर चाहिँ म यसरी एड गरेर चाहिँ नयाँ रेसिपी बनाइदिएको है त। अब यसलाई चाहिँ म यसरी मजाले मिक्स गर्छु। त्यहाँदेखि चाहिँ म यसलाई साइड गरिदिन्छु। कराईलाई चाहिँ म फेरि खाली गरिदिन्छु। त्यहाँदेखि चाहिँ मैले यसरी गरेर सबै फ्राई गरेर चाहिँ रेडी गरेर राखेँ। ल, अब साथमा मैले यसको लागि चाहिँ रेडी गर्दैछु अलिकति यसरी प्याज, त्यहाँदेखि चाहिँ अलिकति टमाटर, हरियो खोर्सानी, अदुवा, लसुन यसरी काटेर रेडी गरेर राखेको छु। अब म यो हरियो खोर्सानी, अदुवा र लसुनलाई चाहिँ म पेस्ट बनाइदिन्छु। प्याज र टमाटरलाई चाहिँ काटिदिन्छु। त्यहाँदेखि साथमा अलिकति यसरी गरम मसला लिएको छु। गरम मसलामा चाहिँ लौङ, अलैँची, त्यही अलिकति दालचिनी यसरी लिएको छु है त। यी हेर्नुहोस् त, मैले कराईमा खाने तेल एड गरेँ र तेलमाथि चाहिँ यसरी गरम मसला एड गरेँ। त्यहाँदेखि चाहिँ म यसरी प्याजलाई एड गरिदिन्छु यसरी। अब प्याजलाई चाहिँ म ब्राउन हुइन्जेल चाहिँ मजाले भुट्छु। अलिकति प्याज चाहिँ सक्दो ज्यादा लिनुहोस्। अब प्याज भुटिसकेर चाहिँ यो माथि म एड गर्छु यसरी टमाटरलाई। अब टमाटरलाई पनि मजाले मिक्स गरिसकेर चाहिँ मैले यो पेस्ट बनाएको थिएँ, हरियो खोर्सानी, अदुवा र लसुनको पेस्टलाई पनि यसरी राखेँ र अब यसलाई पनि मजाले मिक्स गरिदिन्छु। अब मिक्स गरिसकेर चाहिँ यो माथि एड गर्छु अलिकति हल्दी, अलिकति दुलो खोर्सानी र त्यहाँदेखि चाहिँ नुन। अब चाहिँ नुन चाहिँ तपाईँले स्वाद अनुसार कतिको क्वान्टिटी छ त्यो अनुसार तपाईँले एड गर्नुहोस् है त। यसरी नुन राखिसकेँ। त्यहाँदेखि चाहिँ मैले हेर्नुहोस् त, अघि मैले मिक्सरमा ग्राइन्ड गरेको थिएँ, त्यही पानीलाई चाहिँ अलिक पखालेर हालेँ। अब यसलाई एकछिन चाहिँ मजाले मिक्स गरेर चाहिँ ग्यासको फ्लेमलाई चाहिँ एकछिन चाहिँ हाई गरिदिनु, जबसम्म उम्लिँदैन। जब यो स्पाइसी उम्लिँदै गएपछि ग्यासको फ्लेमलाई चाहिँ कम्ती गर्नुहोस्, त्यहाँदेखि चाहिँ पकाउँदै जानुहोस्। यसरी पकाउनुहोस् कि जबसम्म यो तेल छोड्दैन। यहाँ हेर्नुहोस् त, मेरो स्पाइसी पाकेर रेडी छ। पाकिसकेपछि यो माथि चाहिँ मैले सबै यो चिकन, आलु र यो फ्ल्याट बिन्सलाई पनि मैले यसरी एड गरिदिएँ। अब चाहिँ यहाँ अलिकति पानी एड गरिदिन्छु। पानी चाहिँ तपाईँले कतिको ग्रेभी चाहिन्छ त्यो अनुसार एड गरेर चाहिँ एकछिन चाहिँ तपाईँले यो हाई ग्यास फ्लेममै मजाले उम्लिनु दिनुहोस् है त। यसरी मजाले मिक्स गर्ने र अब यसलाई एकछिन चाहिँ छोपिराखिदिने, मजाले उम्लिनु दिने, मजाले बकबक उम्लिने। अब यो उम्लिसकेपछि चाहिँ अब चाहिँ ग्यासको फ्लेमलाई चाहिँ कम्ती गरेर चाहिँ 20 मिनट जस्तो राखिदिनुहोस्। हेर्नुहोस् त, आफ्टर 20 मिनट बादमा मेरो यहाँनिर चिकन र फ्ल्याट बिन्स आलु पाकेर रेडी। अब यो तपाईँले चामलसँग कि त रोटीसँग खानुहोस्, चामल मतलब मामसँग। Thank you तपाईँहरू सबैजनालाई। म फेरि अर्को भिडियो लिएर आउनेछु है त। Bye bye, thank you.